गर। निष्कासित मजदुर पुनर्बहाली गर। स्थानीय बासिन्दासँग भएको सहमति कार्यान्वयन गर। संसारका मजदुर एक हौ। संसारका मजदुर एक हौ। स्थानीयसँग भएको सहमति कार्यान्वयन गर। निष्कासित मजदुर पुनर्बहाली गर। अखिल नेपाल ट्रेड युनियन महासंघ जिन्दाबाद। वीर शहीद लाल सलाम। वीर शहीद लाल सलाम। संसारका मजदुर एक हौ। स्थानीयका विविध समस्या समाधान गर। स्थानीयका विविध समस्याहरू समाधान गर। स्थानीयसँग भएको सहमति कार्यान्वयन गर। निष्कासित मजदुरहरू पुनर्बहाली गर। निष्कासित मजदुर पुनर्बहाली गर। अखिल नेपाल ट्रेड युनियन महासंघ जिन्दाबाद। वीर शहीद लाल सलाम। लाल सलाम, लाल सलाम। संसारका मजदुर एक हौ। संसारका मजदुर एक हौ। निष्कासित मजदुर पुनर्बहाली गर। श्रमजीवी मजदुरहरूको विविध समस्या समाधान गर। श्रमजीवी।
अनुरोध गर्छु। धन्यवाद सञ्चालक र सम्पूर्ण साथीहरू, क्रान्तिकारी अभिवादक। र आज यस विरोध कार्यक्रममा चाहिँ सम्पूर्ण उपस्थित हुनु सम्पूर्ण कमरेड साथीहरूमा क्रान्तिकारी अभिवादन छ। र आज हामीले विगत 3 वर्षदेखिबाट 48 जना मोटर्स नेपालीमा काम गर्ने जो मजदुरहरू हुनुहुन्थ्यो, 48 जना निष्कासित 3 वर्ष अगाडि गरेका चिजहरूलाई हामीले फोन मार्फत, ज्ञापन पत्र मार्फत, चिठी मार्फत, प्रेस विज्ञप्ति मार्फत बारम्बार कम्पनी प्रशासनलाई बुझाउँदै आएका थियौँ र कम्पनी प्रशासनले त्यसलाई व्यवस्था गरेको कारणले आज हामी 3 दिनदेखिबाट चाहिँ हामीले एउटा विरोध र्यालीको कार्यक्रमहरू, शान्तिपूर्ण धरना कार्यक्रम गरिराखेका छौँ र सम्पूर्ण साथीहरू उपस्थित हुँदै हुनुहुन्छ। र यो बहुराष्ट्रिय कम्पनी बोटस नेपाल अलिकति तहसमस नभएको र अलिकति प्रहरी ल्याएर, सशस्त्र प्रहरी बल ल्याएर अलिकति मजदुरमाथि दमन गर्न खोजेका र प्रशासन अलिकति लाचार नभएको, जो आउनुपर्ने एउटा चाहिँ वार्तामा आउनुपर्ने त्यो वार्ता नभएको हुँदा हामी अखिल नेपाल ट्रेड युनियन महासंघ महानगर कमिटीले यो कम्पनीलाई के भन्न चाहन्छ भने यो यति मास हामीले शान्तिपूर्ण आन्दोलनलाई नै तपाईँलाई व्यवस्था गरिएको खण्डमा हामीले फेरि पर्सिदेखिबाट यसको कार्यक्रमको चाहिँ हामीले आन्दोलन रूपरेखा चेन्ज गरेर यहाँ उत्पन्न हुने परिस्थिति, कोक फ्याक्ट्रीभित्रको हानि नोक्सानी, त्यो ढुवानी हामीले यहाँ भनेका छौँ। 10-12वटा चाहिँ जो ठेकदार कम्पनीहरू हुनुहुन्छ यो कोक बाहिर लाने, उहाँहरूलाई हामीले भनेका छौँ यो कम्पनी चाहिँ आन्दोलन बाहिर ढुवानी बन्द गरेर हाम्रो आन्दोलनलाई एकबद्धता गरेर सहयोग गरिदिनु होला भनेर हामीले उहाँहरूलाई पत्र पठाएका पनि छौँ। त्यो पत्रलाई व्यवस्था गरेर कसैले गाडी चलाउने काम, कसैले भित्र काम गर्ने चाहिँ कर्मचारीहरू पठाउनुहुन्छ भने हामी उहाँहरूलाई अखिल नेपाल ट्रेड युनियन महासंघले कारवाही गर्नेछ। त्यो कारवाहीको क्षतिपूर्ण सम्पूर्ण यो बोटस नेपाल कम्पनीले लिनुपर्नेछ र यहाँका 9 नम्बर 12 नम्बरको स्थानीयका समस्याहरू यो कम्पनी स्थापना कालदेखिबाट चाहिँ समस्या हल नगरेका हुँदा यो बोटस कम्पनी चाहिँ आज एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ किर्ना, एउटा सेतो हात्ती भनेको जस्तै हिसाबले यहाँ म्यानेजमेन्ट बसेको छ। कुनै राजनीतिक दल, प्रशासन कसैलाई किन्न, खरिद किन्न खोजेको छ भने हामीले भन्दैछौँ यो व्यवस्थापनको चाहिँ जो अध्यक्ष भएर यहाँ बस्नुभएका छ उहाँलाई कारवाही गर्नेछ। यो मजदुर सङ्गठनले उहाँलाई ल्याएर यहाँ हामीले चाहिँ बाटै कारवाही गर्नेछौँ। त्यो कारवाही गर्दाखेरि जिम्मेवारी वार्तामा नबसेर यो कम्पनीमा हुने क्षतिपूर्ति मजदुर आन्दोलनको विषयमा प्रहरी लगाएर जो सशस्त्र प्रहरी बल ल्याएर कम्पनीले सुरक्षा दिन्छु भनेको छ, यस्ता चिजहरू यो दिवा सपना हो। हिजो 2062 साल 52 साल एउटा माओवादीले एउटा जनयुद्ध गर्दै आएको क्रममा राजा ज्ञानेन्द्रले 2 लाख सुरक्षाकर्मी राखेर त आफ्नो सत्ता बचाउन नसकेको अवस्थामा यो कम्पनीले एउटा 100 जना प्रहरी ल्याएर सुरक्षा दिएर कम्पनी बचाउन खोजिन्छ भने यो कम्पनी उखालेर अखिल नेपाल ट्रेड युनियन महासंघले फ्याँक्नेछ। यसलाई कमजोर नठानियोस्, यो आन्दोलनलाई कमजोर नठानियोस्, सही तरिकाले वार्ता संवादबाट छलफल गरियोस् भन्ने हाम्रो माग छ। हामी परिस्थितिवश हामी चाहिँ आन्दोलन हाम्रो चाहिँ एउटा भौतिक कारवाही आन्दोलनमा जानुपर्ने बाध्य नबनाइयोस् यो कम्पनीलाई यहाँबाट हामीले सूचना गरेका छौँ। त्यो अवस्थामा पुग्न परेको ठाउँमा यो कम्पनी इतिहासमा हामी अखिल नेपाल ट्रेड युनियन महासंघले भनेका छौँ, इतिहासमा गोन्द्राङमा कोक फ्याक्ट्री रहनेछ भनेर नाम लेख्ने, दर्ज लेख्ने ठाउँमा हामी पुर्याइदिनेछौँ। र भित्रका मजदुर युनियनका अध्यक्षहरूलाई हामीले यो आन्दोलनबाट के भनेका छौँ भने तपाईँहरू भित्र बसेर मजदुरको नाममा युनियन चलाएर कम्पनीसँग कमिसन खाएर गर्ने काम गर्नु भएको छ भने भित्र बसेका ट्रेड युनियनलाई हामीले कारवाही गर्नेछौँ। यो मजदुर 48 जनालाई निष्कासित मजदुरलाई पुनर्बहाली गरियोस्, त्यो कम्पनीले चाँडै सुनाइ होस् भन्ने अखिल नेपाल ट्रेड महासङ्घको तर्फबाट म दुई शब्द यही राख्छु। हस्त धन्यवाद क्रान्तिकारी।
हे भगवान, मलाई जसरी भए नि अस्ट्रेलिया गएर पढ्नु छ।
रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेट्स इन्टरनेसनल।